इलामभित्र नै पर्यटकहरूले फूल खरिद गर्ने क्रम बढेपछि इलाममा व्यावसायिक फुल खेती फस्टाएको छ। नेपाल र भारतका सहरबाट मौसमी र बेमौसमी फुलका बिरुवाको माग बढेपछि इलाममा व्यावसायिक फुल खेतीमा आकर्षण बढेको हो। एक रिपोर्ट।
4 वर्षअघि फुल खेती सुरु गरेका इलाम नगरपालिका 7 का प्रवीण श्रेष्ठको नर्सरीमा 10 लाख बढी मूल्यका फुलका बिरुवा छन्। अर्किड, इन्जेलिया, केमेलिया, धुपी लगायतका विभिन्न जातका फुलका बिरुवा श्रेष्ठको नर्सरीमा छन्। सोखका लागि रोपिएको फुलको नर्सरी अहिले प्रवीण श्रेष्ठको आम्दानीको मुख्य स्रोत भएको हो। इलाम सदरमुकामको भ्यू टावरमा बुद्धमाया सोङमीले 7 वर्षदेखि फुल व्यवसाय गर्दै आएकी छन्। ग्रीन हाउस निर्माण, फुलका बिउ र बिरुवा खरिद गरी सोङमीले सुरु गरेको भ्यू टावर फुल नर्सरी उद्योग फुल उद्योगले चिनिन्छ। इलामका फुल नर्सरीका मुख्य ग्राहक इलाम घुम्न आउने पर्यटक हुन्। घुम्नका लागि आउने पर्यटकले मुख्य कोसेलीका रूपमा फुल खरिद गर्दै आएको व्यवसायी प्रवीण श्रेष्ठले बताउनुभयो।
धेरै चाहिँ जिल्लादेखि बाहिर नै जाने गरेको छ, जस्तै फिदिम, ताप्लेजुङ अनि काठमाडौँ, झापाहरूतिर बढी जसो जान्छ।
इलामका नर्सरीमा 15 रुपैयाँदेखि 10,000 रुपैयाँसम्मको फुल खरिद बिक्री हुन्छ। नर्सरीमा सिजन अनुसारको फुल उत्पादन हुन्छ। फुल व्यवसायीहरूले मासिक 70,000 रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। फुल नर्सरीहरूमा 3 जनादेखि 5 जनासम्मले रोजगारी पाएका छन्। इलाममा उत्पादन भएको फुल काठमाडौँ, पोखरा र भारतको दार्जिलिङ सहरमा बिक्री हुने गरेको व्यवसायी सङ्गीता प्रधानले बताउनुभयो।
धेरै चाहिँ एन्जेलिया नै बिक्री हुन्छ हाम्रो हैन बिरुवा। अनि त्यसमा भयो अब सिजन अनुसारको बिरुवाहरू हुन्छ नि, सयपत्री भयो, हरेक त्यसको अब सिजन अनुसार फुल्ने फुलहरू चाहिँ, फुलको बिजनहरू चाहिँ र बिरुवाहरू चाहिँ हामीले उत्पादन गरेर बेच्ने गर्छौँ।
इलामको पशुपति नगर, फिक्कल, गोदक, भन्ज्याङ, रक्से लगायतका बजारमा व्यावसायिक फुलखेती हुन्छ। व्यवसायीहरूले पर्यटनलाई केन्द्रित गरी फुलखेती गर्दै आएका छन्। फ्लोरिकल्चर एसोसिएसनले फुल खेती प्रवर्धनका लागि नेपाली र विदेशी प्रशिक्षक ल्याएर इलामका किसानलाई तालिम प्रदान गर्दै आएको छ।